दुई दिनको रेस्टपछि आज फेरि म यसको हाँगाहरू निकाल्दैछु। सिर्जना, यो सिर्जना टमाटर है त। यो कोरियन भनेर लाएको हामीहरूले। कोरियनमा गेडा ठुला अनि फल चाहिँ अलि थोरै छ। यो कोरियन भन्ने एउटा कम्पनीको टमाटर हो यो कोरियन टमाटर। जे भए पनि सिर्जनाको फलै राम्रै हो। सिर्जना टमाटर राम्रै फलेको छ। पहिलो स्टेपमै हो यो, पहिलो लटको फल हो है त यो। सायद कोरियनले ठग्ला जस्तो छ, कोरियनको बदला सिर्जनाले उठाउला जस्तो छ। सिर्जना, यो सिर्जना कम्पनीको है। ल, यति राम्रो फलेछ, तर कोरियन अलि पातलो फल्यो, गेडाहरू अलि ठुला छ। यो सिर्जना छ, ल सिर्जनाको माथि तक छ। आज हाँगा गाउँ गएर लामो समय बसियो। अब यसको हाँगो, यस्ता हाँगाहरू निकाल्नु छ। यिनी हाँगाहरू सब निकाल्नु छ आज। ल है, आज घरबाट आएको। यसमा पनि हाँगा निकाल्नु छ, यसमा पनि निकाल्नु छ, यसमा पनि निकाल्नै छ। यस्तो छ है, बाटो हिँड्ने साध्यै छैन यस्ता हाँगाले। यसबाट मैले सुरु गर्दैछु। यो र काउली मैले लगाएर गएको थिएँ, यस्तो भइरहेछ। यसलाई अब टमाटरको हाँगा निकालेपछि यसलाई टपलेस गरिदिँदैछु। मलहरू तयारी छ, काउलीलाई टपलेस गरिदिने। ल, काउलीको बिचमा यो हाम्रो म्याडमले यो के हो, साग छरे रहेछ। ल है, अनि उता पनि साग छ। ल, यो काउली हो। अब काउलीको भाउ त कहाँ पुग्ने हो थाहा छैन, तर भगवानसँग यही प्रार्थना छ, काउलीको भाउ दह्रो ल्याउनु पर्छ। अनि अर्को कुरा टमाटर, यता टमाटर भयो। ल, यो धनियाँ,